बाहिर पठाउँदै हुनुहुन्छ?
यो जान्छ आज नाइट साँझ जान्छ, आउँछ गाडी। यो हटाइदिनु।
यो कालो तरबुजा,
ओहो, यसलाई चाहिँ
यो जम्मै यही तरबुजा छ तपाईँहरूको?
जम्मै यही छ हाम्रो टोटल।
यो कति केजी हुन्छ एउटा चाहिँ, लगभग कतिसम्म फल एउटै होइन?
अहिलेसम्म 8 केजीसम्मको फलाएको छौँ हामीले एउटै।
8 केजीसम्मको तरबुजा यहाँ फलेको छ भनौँ।
8 बजी
अहिले कति रुपियाँ केजी बेच्नुहुन्छ यहाँबाट बेच्दा?
अहिले 16-17 रुपियाँ केजी गरिरहेको छ।
यहाँबाट 16-17 रुपियाँ केजी, सस्तोमै गयो नि त उसै।
सस्तोमै गरिरहेको छ। हामी यहाँ जनतालाई पनि सस्तोमै दिन्छौँ, यहाँ आउँछन् जनतालाई।
ए यहीँबाट
बाहिर व्यापारले 40मा बेचिरहेछन्, हामीले कसैलाई 20मा 25मा बेच्छौँ। यहाँ खेतमा आएका किसानहरूलाई हाम्रो खेतमा सिडिओ आएर चाहिँ धान रोप्नु भयो, देख्यौ नि होइन, कलाकार आएर रोप्नु भयो। विप्लवको चाहिँ होइन उत्पादनमा म लगानी गर्छु भने सेयर गर्नुभयो नि त उहाँले। अहिले जति उत्पादन गऱ्यौँ यसको डबल गर्न सक्छौँ भन्ने आत्मविश्वास बढिरहेको छ। अब अहिले मोटामोटी हाम्रो 500 क्विन्टल वरिपरि आउँछ कि 4 देखि 5को बिचमा आउँछ कि भन्ने अनुमान छ। अर्को वर्ष हामी डबल गर्न सक्छौँ। हाम्रो 50% बिरुवा त उम्रेन नि त यहाँ एकपटक।
सुरुवातमा अनुभवको पनि
सुरुवात अनुभव थिएन होइन, एकपटक हामीले लगायौँ सुरुमा, सब मरिदियो, उम्रँदै उम्रेन थियो।
हेर्दा कतिसम्मको तरबुजाहरू तपाईँहरूले बेचिसक्नुभयो?
हामीले लगभग 150 क्विन्टल जति हाराहारीमा आज पुग्छ। आज यो लगाएर 150 क्रस गर्छ होला। यसो गर्दाखेरि 2 लाखभन्दा बढीको बेच्यौँ।
यो तपाईँहरू आफू यो कृषि अभियानसँग जोडिँदा, उत्पादनसँग जोडिँदा जनतामा के कुरा चाहिँ राम्रो भएको पाउनुभयो तपाईँहरूले आफूले चाहिँ आफूलाई हेर्दाखेरि राजनीतिक कर्मीको दृष्टिकोण?
अब एउटा कुरा के हो भन्दाखेरि हाम्रो पार्टीको पोलिसी नै के छ भन्दाखेरि सिङ्गो पार्टीलाई उत्पादक शक्तिमा बदल्ने, उत्पादनसँग जोडिने भन्ने एउटा पोलिसी बन्यो होइन।
दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। आजको कार्यक्रम जनबोलीमा हामी यो घोडाघोडी नगरपालिका 9 रतिपुरमा आइपुगेका छौँ। उत्पादनसँग जोड्ने नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिराख्नु भएको छ। त्यसो त उहाँहरूको यो कृषि, किसान र उत्पादनसँग जोड्ने देशभरिको अभियान छ, तर यो अहिले घोडाघोडीको जुन दृश्य म तपाईँलाई देखाउन खोजिरहेको छु, एकपटक क्यामराम्यानलाई म क्यामेरा घुमाउनको लागि अनुरोध गरेँ। यो 4 बिघाको क्षेत्रफल हो र यो 4 बिघामा तरबुजा खेती यहाँनिर चाहिँ गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीको यो एउटा जो हामी कृषि प्रधान देश भनिरहेछौँ नारामा, तर सरकारी नारा र व्यवहार कहाँ कति फरक छ भन्ने कुरा कहिलेकाहीँ मैदानमा आउँदा थाहा हुन्छ। तर साँच्चीकै लोभलाग्दो अहिलेको आवश्यकता, अझ भनौँ आम रूपमा जनता र राजनीतिक दलका नेताहरूले केही पनि गर्दैनन्, कुरा मात्रै गर्छन्, काम गर्दैनन् भन्ने परिवेशमा नेपाल कम्युनिस्ट पार्टीले जुन अभियान चलायो, यो सम्पूर्ण दृश्य हेर्दा यस्तो लाग्छ कि यहाँ फल्ने कुरा सबथोक फलेका छन् कि यही माटोमा सुन फलाउन सकिन्छ भन्ने गतिलो उदाहरण यो मैदानबाट हामी देख्न सक्छौँ। यो पुरै तरबुजा खेती हो र यो 4 बिघा जमिन घोडाघोडी नगरपालिकामा लिएर कृषि अभियान उहाँ उत्पादनसँग जोडिराख्नु भएको छ। यहाँनिर हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यो सँगसँगै यो अभियानसँग रहेर यो अभियानलाई सफल पार्नका लागि उहाँले दिनरात मेहनत गरिराख्नु भएको छ। उहाँ लगायतको सिङ्गो टिम छ, डबल बहादुर शाह हामीसँग हुनुहुन्छ र यो अभियान अहिलेको आवश्यकता के कस्तो पर्यो भन्ने सवालमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
सुरुवातमा हामीले तपाईँलाई यसो हेऱ्यौँ आयौँ, निकै गजब गर्नुभएको छ।
यो गरिरहेको छ, ठिक ठिकै छ भनौँ न।
अहिलेसम्मको यो अनुभवले के बतायो तपाईँहरूलाई?
यो अनुभवले के बतायो भन्दाखेरि गर्न सकेपछि, आँट भएपछि, जाँगर भएपछि यहाँ सम्भव छ नेपालमा कृषि उत्पादनबाट उत्पादनसँग जोडेर नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने एउटा
तरबुजा खेती होइन यो
सिङ्गो पार्टीलाई उत्पादक शक्तिमा बदल्ने, उत्पादनसँग जोडिने भन्ने एउटा पोलिसी बन्यो होइन हाम्रो पार्टीको नवौँ महाधिवेशनले। त्यसपछि हामी सिङ्गो यो अभियानमा लागेका छौँ। यो अभियानमा लाग्दै गर्दाखेरि यहाँको लोकल जनता, यहाँ कर्मचारी मित्रहरू पनि आउनुभयो होइन, डाइरेक्टर आउनुभयो प्रदेशको, अनि यहाँको घोडाघोडीको ज्ञान केन्द्रका मित्रहरू आउनुभयो, राजनीतिक पार्टीहरू पनि आउनुभयो। उहाँहरूको भनाइ के छ भन्दाखेरि खालि त गफ गरेर खाने हुन् कि भन्ने सोचिरहेको छ नि त, साँच्चै गर्दो रहेछन् भन्ने चाहिँ त्यस्तो चाहिँ परेको छ जनतामा, यी गर्ने रहेछन्।
ए पहिला चाहिँ गफ गर्दा
हिजो यसो एकजना मान्छे आएर त अब पार्टीको नाम नै चेन्ज गर्नु पऱ्यो, तपाईँहरूले गरी खाने पार्टी राख्नु पऱ्यो भनेर चाहिँ उहाँले भन्नु पनि भयो। यस्तो छ परेको मैले अनुभव सुनाएँ। साँच्चै नै हाम्रो पार्टीले नेपालमा केही न केही गरी खाने पार्टी बनाउनुपर्छ। हाम्रो पार्टीलाई गरेर खाने, गरेको खाने होइन कि गरेर खाने
राजनीतिक दलले कुरा मात्रै होइन कि काम गर्नुपर्छ भन्ने।
अवश्य होइन। राजनीतिक पार्टी भनेका अभिभावक हो नेपालमा, राज्य चलाउँछन्।
त्यो अभिभावकले सिकाउनु पऱ्यो नि त। यहाँ अहिले देखिएको छ नि, करोड नागिसक्यो के पलायन भइरहेको छ युवाहरू होइन। यहाँ केही छैन, केही छैन, त्यो गर्ने देखाउनु पऱ्यो, बाटो देखाउनु पऱ्यो, आधार तयार गर्नु पऱ्यो, आधारभूत कुराहरू उत्पादनका जमिन उत्पादन गराउनु पऱ्यो होइन। अनि त्यसपछि आएर उहाँलाई चाहिँ लगानीको वातावरण गर्नु पऱ्यो, उत्पादन भएको वस्तुलाई चाहिँ राज्यले ग्रहण गर्नु पऱ्यो। र
तपाईँको घर त यहाँ होइन नि?
अब यहीँ अहिले यहीँ बसिरहेको छ, यहीँ घर म जन्मेको बाजुरा हो,
यहीँ हुनुहुन्छ नै, विगतमा चाहिँ यहाँ होइन बाजुरा भने यहाँ यो एरियाको रैथाने होइन।
यो र यथानी होइन,
मैले किन पनि जोड्या भने भूगोल जहाँ भए पनि गर्न चाहे गर्न सकिँदो रहेछ,
गर्न सकिन्छ नि, गर्न सकिँदो रहेछ।
भूगोलले छेक्दो रहन्छ भन्ने हो।
भूगोलले सक्दैन कुनै चाहिँ अब जात क्षेत्र यो कसैले छेक्दैन होइन। हाम्रो पार्टीको पोलिसी के छ, जनतासँग जोडिने, पार्टीलाई आत्मनिर्भर बनाउने, नेता कार्यकर्ताहरू श्रमसँग जोड्ने, आत्मनिर्भर बन्ने र सिङ्गो मुलुक नै के हो त भन्दाखेरि आत्मनिर्भर बनाउनु पर्छ।
कति जति आम्दानी गर्ने सोच छ यो तरबुजाबाट?
अब यहाँ मोटामोटी रेट कम छ यहाँ होइन, इन्डियाबाटको तरबुजा पेलिन्छ।
गत वर्ष पनि थियो कि यो पहिलो वर्ष हो?
अहिले पहिलो अनुभव हाम्रो होइन। दोस्रो पल्ट प्रयासमा चाहिँ उम्रियो र हाम्रो के विश्वास छ भन्दाखेरि अर्को वर्ष हामी यसलाई जति उत्पादन अहिले हुन्छ यसको डबल गर्छौँ हामी।
के अनुभव आफूलाई लाग्यो अहिले चाहिँ भन्दा?
अब समग्रमा चाहिँ राजनीतिको जग बेस भनेको अर्थतन्त्र हो, अर्थ आधार हो, राजनीति उपरि संरचना हो त्यो होइन। राजनीतिलाई अनिवार्य अर्थसँग जोड्नु पर्यो। अर्थ भनेको उत्पादनसँग, अर्थ भने या त कमिसनबाट पनि आउँछ, भ्रष्टाचार गरेर पनि आउँछ होइन, कामै नगरेर लड्किरहिरहेको छन् त मान्छेहरू। तर हर नेता कार्यकर्ता के हो त भन्दाखेरि हर पार्टीका नेता कार्यकर्ताले पोलिटिक्ससँग जोडिनु पर्यो, पोलिटिक्स जनतासँग फर्किनु पर्यो, जनताको सेवा गर्नु पर्यो पोलिटिक्सले पनि होइन। आधार चाहिँ अर्थतन्त्र हो, अर्थतन्त्रले राज्यको चाहिँ एउटा चाहिँ सेवा गर्छ भने अर्थतन्त्रको सेवा चाहिँ राजनीतिले गर्नु पर्यो, संरक्षण राजनीतिले गर्नु पर्यो। त्यो छैन नि त नेपाल होइन। अहिले देखिरहेका छौँ लडाइँ लड्नेहरू, क्रान्ति गर्ने पार्टीका नेताहरू हिजो होइन, आन्दोलन गर्ने पार्टीका नेताहरू, कई वर्ष जेल परेका नेताहरू डामिरहेका छन् करप्सनले होइन। कोही पाइपलाइनमा छन्, देखिरहेको भित्र छन्, जेलमा छन्, हिरासतमा छन्, फाइलहरू कहिले खोल्छु खोल्छु भन्ने त्यही आइरहेको छ।
यो परिवर्तित राजनीतिक समाज र जनताको विप्लवको जो यो उत्पादनसँग नीतिले जनतालाई प्रभावित पार्न सक्यो?
कारण के हो भन्दाखेरि उत्पादन नजोडेर हो, पारिरहेछ अभियसली। यही पनि भनिरहेछन् हामीलाई, हामी के सहयोग गर्नुपर्छ, तपाईँहरूको नीति ठिक छ भन्ने चाहिँ यतातिर अब मिडल क्लासमा पनि परेकै छ र जनताले पनि त यो एकदमै ठिक छ, तपाईँहरूको पार्टी हो, गर्नुपर्छ, यस्तै हुनुपर्छ पार्टी भन्ने आइरहेछ। यसले हामीलाई होइन धेरै ठुलो ऊ त भएन, हामीलाई घमण्ड होइन, तर एउटा हौसला प्रेरणा मिलिरहेको छ।
अब 4 बिघामा त सकियो, कम्तीमा अझै बढाउन सकियो भने त भोलि हरेक
बढाउँछ हामी, अभियसली बढाउँछौँ।
क्षेत्रमा यस्तो उत्पादनसँग जोड्ने हो भने त हामीले बाहिरबाट भारतबाट आएको तरबुजा खानु पर्दैन नि।
मलाई के लाग्छ भन्दाखेरि आउँदो वर्ष भारतको आउने तरबुजालाई प्रतिस्पर्धा गर्न सक्छौँ। कति हकिन्छ यहाँबाट, हामी 10 रुपियाँ केजी पनि दिन सक्छौँ।
आज हामी विषादीयुक्त तरबुजा खानु पर्थ्यो,
हालिरहेको छ तिनले, अब के के सुई हालेको के के गर्छन् ती, छिटो पकाउन के गर्छन्, ठुलो बनाउन गर्छन् तिनले।
यो केमिकल रहित हो
यहाँ छैन। यहाँ हामीले सुरुमा चाहिँ एकपटक हाल्यौँ, त्यो जैविक विषादी हाल्यौँ, त्यो पनि निमहिमा हाल्यौँ, हाल्नै पऱ्यो होइन। अब रासायनिक मलहरू हाल्यौँ हामी,
भने यहाँको तरबुजा खाँदाखेरि ढुक्क खाँदा भयो भनौँ न।
ढुक्क खाँदा भयो। यो व्यापारी आउँछ नि यहाँ लिन आउँछ एकजना, हाम्रो चाहिँ सुखटको गुप्ता भन्ने हुनुहुन्छ एउटा होइन व्यापारी, अति राम्रो छ यो तरबुजा होइन, तर रेट छैन, बारीबाट आउँछ तरबुजा यहाँ वरिपरिका जनतालाई।
अहिले जस्तो अनुदानका कुरा कहिलेकाहीँ अब स्थानीय सरकार, यो त अब तपाईँहरूले घोडाघोडीमै 9मा सुरुवात गर्नुभएको छ, यो त स्थानीय सरकारको चासोको विषय हो। पार्टी जसले गरे पनि उत्पादन भन्ने कुरा त कुनै पार्टीको हुँदैन। कतिको चासो दिएको पाउनुभयो तपाईँले?
ठिक छ, उहाँहरूले आफ्नो बयबुतामा गरिरहनु भएको छ सक्ने। यहाँनिर एउटा बोरिङ हालिदिनु भयो अस्ति नगरले हालिदिएको छ। अब हामीले सोचेका के छौँ भन्दाखेरि यहाँ जनताको कुरामा यो बाँझो छ नि, यो जमिन बाहिर 10-12 बिघा छ क्या, यहाँ आँप र लिची लगाइदिने, यो जनताकै हुन्छ होइन, आँप लिची लगाइदिने हो कि भन्ने सोचिरहेको छौँ। यो बोरिङको प्रयोग त्यहाँ पनि हुन्छ होइन। अब यहाँ जमिन बढाउँछौँ हामी अरू, हामीले कैलालीमा मात्रै अब बिस्तारै बेस बन्यो क्या। अब एउटा अनुभव भयो, पहिला एक वर्षको अनुभव, हामीले धान खेतीको पनि अनुभव गऱ्यौँ, धान लगाएको थियौँ पोहोर साल, ठ्याक्कै एक वर्ष हुन थाल्यो अब यो जमिन लिएको पनि। त्यसपछि हामीले आलु लगायौँ यहाँ, आलु पनि फलायौँ, आलुको पनि एउटा अनुभव भयो।
यसमा पनि आलु थियो?
आलु थियो योभन्दा पहिला, तरबुजाभन्दा पहिला, अहिले आलु निस्किरहन्छ यहाँ।
ए ए ए ए ए यसमा पहिला आलु थियो।
आलु थियो, आलुभन्दा धान, धानपछि आलु, आलुपछि अब तरबुजा, तिन बाली, दुईवटा नगदेर एउटा चाहिँ अनाज बाली लग्यौँ हामीले।
आलु ए भने आलु पछि तिन बालीको अनुभव भयो भने हामीले त फलाउन त जमिन बाँझो राख्नु त पर्दै नपर्ने।
पर्दैन नि, पर्दै पर्दैन, यो 10-12 दिन रहन्छ बाँझो, अब नत्र हुँदैन हाम्रो।
चाहिँ आयो, कतिपय केही आधुनिक प्रविधिसँग पनि जोडिएको छ। यो हुँदाखेरि अझ उत्पादन बढी गर्न सक्छौँ हामीले
उत्पादन बढी हुनसक्छ, तर यहाँ एउटा समस्या छ क्या, प्रविधिको प्रयोग पनि अनिवार्य देखियो नेपालमा। किसानहरू अहिले पनि परम्परागत खेतीबाट गरिरहनु भएको छ। यहाँ हलो जोत्छन्, यहाँ गाई गोरु जोत्छन्, भैँसी राँगो जोतिरहेका हुन्छन् वरिपरि। यो बाध्य छन् क्या किसानहरू, हामी बाध्य भयौँ अब, किनकि त्यो प्रविधि प्रयोग गर्ने अवस्थामा छैनौँ हामी। प्रविधि महँगो छ त्यो, होइन। जस्तै ट्र्याक्टर चाहियो, ट्र्याक्टर कति छ है बजारमा मलाई थाहा छैन, 18-19 लाख होला त्यसको। त्यसको 50% अनुदान दिन्छ राज्यले। अब 50% पहिला जमा गर्नु पऱ्यो त्यसको खातामा। अब त्यो किसानले
भने लिने सिस्टमै गलत छ, किनभने वास्तविक किसानले त्यो पाउँदैन भनौँ न, कागज मिलाउन सक्नेले पायो।
नीति गलत छ नि, पाउँदैन नि, पाउँदैन। कागज मिलाउने र पैसावालाले चाहिँ त्यो ट्र्याक्टर लिन्छ, त्यो ट्र्याक्टर लिएर खोलामा परेको हुन्छ, ढुङ्गा गिटी बालु। अब यो हेर्नु होला तपाईँहरूलाई, होइन, त्यो जमिनदारले लिन सक्छन् ठुल्ठुला, होइन, ठुल्ठुला कारोबारले लिन सक्छन्। सामान्य यो किसान वरिपरि गरिखाने किसानहरूले पाउन सक्दैन यो छ।
आफ्नो तपाईँको अन्तिममा भनाइ,
अब प्रविधि, त्यसैले प्रविधिको प्रयोग गर्न सकिरहेन, हामीले पनि सकिरहेको छैनौँ।
अब यही बारीमा आयौँ, हेऱ्यौँ तपाईँको कतिपय कुरा, तपाईँको आफ्नो मनको कुरा अन्तिममा केही छ जो जनतामा जानुपर्ने?
अब मनको कुरा के हो भन्दाखेरि यहाँ अहिले एउटा हावा फैलिरहेको छ, नेपालमा केही छैन, गर्न सकिन्न, होइन, यहाँ गर्न सकिन्न, केही पनि छैन, यहाँ हुँदैन, विदेश जानुपर्छ भनेर एउटा खालको चाहिँ दूषित हावा फैलिरहेको छ नि, यो गलत छ। यहाँ सकिन्छ, नेपालमै सकिन्छ। इन्डियनहरू आएर यो कान्ज्राको बगरमा खेती गरेर वर्षमा करोडौँ रुपियाँ लिएर जान्छन्, राप्ती किनारामा करोडौँ पैसा लिएर इन्डिया जान्छन्। विदेशीहरूले यहाँ भविष्य देख्ने, इन्डियनहरूले नेपालमा भविष्य देख्ने। अनि हामी चाहिँ हाम्रो राज्य होइन केही अरू शक्तिहरू पनि लागिरहेका छन्, उनले यहाँ चाहिँ युवाहरू पलायन गराउने र विदेशमा भविष्य देखाउने जो छ नि, यसलाई रोक्नुपर्छ। यसको पहिलो दायित्व राज्यको हो, राज्यले देखाउन सक्नु पर्यो। मैले अघि पनि भने होइन, पूर्वाधारमा लगानी गरिदिनु पर्यो, जमिन उपलब्ध गराउनु पर्यो। यो जो जमिन चाहिँ जो चाहिँ प्लटिङ भइरहेको छ दलाली, यो रोक्नु पर्यो, होइन। केही वर्षपछि त हामी खाना यो जमिनै पाउँदैनौँ, राज्यले रोक्नु पर्यो। अनि लगानी गर्ने वातावरण गर्नु पर्यो, अनि किसानहरूको उत्पादनलाई लगिदिनु पर्यो, गराउनु अभिभावकत्व गर्नु पर्यो नि, जस्तो इन्डियामै छ।
आवश्यकता अनुसार पार्टीको नीति पनि परिवर्तन भयो। जनताको अधिकारका लागि बन्दुकको गोली बन्दुक चलाइयो भने अहिले तरबुजा फलाउन पनि सकिँदो रहेछ, यो नयाँ अभ्यास पनि भयो।
नै यो परिवर्तन आए जे पनि हुन्छ अवस्था, होइन। परिवर्तनले यो मुख्य गरी परिवर्तन भनेको नेपालको अर्थतन्त्र, नेपालको उत्पादन सम्बन्धमा चाहिँ के हो त भन्दाखेरि किसानहरूको, श्रमिक जनताहरूको स्वामित्वको मुद्दा नै हो। र बन्दुकबाट निस्केको आवाज, बमबाट पड्केको आवाजमा पनि त्यही छ नारा, किसानको स्वामित्व चाहियो कि श्रमिक जनताहरूको नेपालको अर्थतन्त्रमा स्वामित्व चाहियो भन्ने हो हाम्रो। बन्दुकको आवाज पनि त्यही हो, कोहीले बन्दुक पड्कायो लड्यौँ, होइन, बम पनि पड्कायौँ। अहिले हामी एउटा अभियान समाजवाद, नेपाली विस्ताको समाजवादको अभियान लिएर गएका छौँ, जहाँ किसानहरू श्रमिक जनताको अर्थतन्त्रमा स्वामित्व हुन्छ। अहिले दलालहरूको स्वामित्व छ अर्थतन्त्र, दलालहरूले कब्जा गरिरहन्छ जताततै। हाम्रो भनाइ के भन्दा श्रमिक जनताहरूको स्वामित्व हुनु पर्यो। यो भएन भनेपछि फेरि अर्को तरिकाले आन्दोलन त हुन्छ नि फेरि नेपालमा, कसैले गर्ला, हामीले नगरे। यहाँको चाहिँ दलालहरूको हातमा चाहिँ अर्थतन्त्र, यसको चेन्ज अनिवार्य छ। त्यो भनेको नेपाली विस्ताको समाजवाद।
त्यसका लागि उत्पादन अनिवार्य चाहियो।
उत्पादन त अनिवार्य चाहियो, नेपाल समृद्ध तबै हुन्छ त। विदेशमा युवा पठाएर यहाँ समृद्ध नेपाल, सुखी नेपालको नारा दिएर हुँदैन नि, सब विदेश पठाउने। अनि समृद्ध त उहाँको हुन्छ नि त, सुखी उहाँका जनता हुन्छन्, जहाँ काम गर्छन्, जहाँ पसिना बग्छ, नेपालमा हुँदैन नि त। त्यसैले यो चेन्ज गर्नुपर्छ, त्यसले उत्पादन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ।